हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। र आजको भिडियोमा कुरा गर्न गइरहेको छु नेपाली साङ्गीतिक क्षेत्रको अति नै लोकप्रिय र साथै कर्णप्रिय आवाजको धनी, जसको सुमधुर आवाजलाई लाखौं नेपालीहरूले मन पराउनु भएको छ। नम्र भावनाको व्यक्तित्व साथै वरिष्ठ गायक, रचनाकार तथा सङ्गीतकार हुनुहुन्छ उदय सोताङ। हो दर्शकवृन्द, आज हामी उदय सोताङको लाइफस्टाइल, बायोग्राफी साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। साथै उहाँ भोइस अफ नेपाल सिजन 6 को कोच पनि हुनुभएको छ। हुन त उहाँ पहिला पनि हुनुभएको थियो, फेरि पनि यो सिजनमा पनि नियुक्ति हुनुभएको छ। साथै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। साथै भिडियोमा बोलिने क्रममा केही भुल गल्ती भएमा आउने भिडियोमा अझ कोसिस गर्नेछौँ राम्रो गर्न, कमेन्ट मार्फत बताइदिनु हुन अनुरोध गर्दछु। लागौँ भिडियोतर्फ। उहाँको फुल नेम रहेको छ उदय सोताङ राई भने उहाँको बर्थ प्यालेस चाहिँ दार्जिलिङ रहेको थियो। उहाँको करेन्ट एड्रेस चाहिँ काठमाडौँ रहेको छ। उहाँको एजको कुरा गर्नुपर्दाखेरि उहाँको एज चाहिँ 56 इयर पुरा भइसक्नु भएको छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट चाहिँ 73 किलोग्राम रहेको छ। उहाँको हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। अब कुरा गरौँ उदय सोताङको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ बिए गर्नुभएको थियो। उहाँले चाहिँ स्कुलको कुरा गर्नुपर्दाखेरि सेन्ट्रल बोर्ड हायर सेकेन्डरी स्कुलबाट पढाइ गर्नुभएको थियो भने कलेज चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजबाट गर्नुभएको थियो। म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको वाइफको नेम चाहिँ मनिला सोताङ रहेको छ। अब कुरा गरौँ उहाँको केही हबिज सम्बन्धी। हबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको हबिज चाहिँ कुकिङ साथै ट्राभलिङ रहेको छ। उहाँ प्रोफेसनली एक सिङ्गर, सङ राइटर साथै कम्पोजर हुनुहुन्छ। अब कुरा गरौँ उदय सोताङको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले पर एपिसोड भोइस अफ नेपालदेखि चाहिँ उहाँले 40 टु 50,000 लग्ने गर्नुहुन्छ। साथै उहाँको टोटल मन्थली कमाइ चाहिँ उहाँको बिजनेस पनि रहेको छ, रेस्टुरेन्टहरू काठमाडौँमा, त्यसै सबैबाट गर्ने हो भने स्टेज प्रोग्रामहरू सबै जोड्नु पर्दाखेरि चाहिँ उहाँले मन्थली इन्कम चाहिँ 5 टु 6 लाख मजाले कमाउने गर्नुहुन्छ। साथै उहाँको नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको नेटवर्थ चाहिँ 8 टु 10 करोड एप्रोक्समा रहेको छ। अब कुरा गरौँ उहाँको केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट सिङ्गर हुनुहुन्छ नारायण गोपाल भने देव श्रेष्ठ पनि उहाँको फेभरेट सिङ्गरमा पर्नुहुन्छ। उहाँको फेभरेट एक्टर हुनुहुन्छ सरोज खनाल भने उहाँको अब घरको कुरा गर्नुपर्दाखेरि उहाँको एउटा आलिसान सुन्दर घर काठमाडौँमा रहेको छ। उहाँको भेहिकल सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले हायुन्डाईको क्रिएटा चढ्ने गर्नुहुन्छ, जसको नेपाली बजारमा प्राइस चाहिँ 49.56 लाख पर्न जान्छ। उदय सोताङ एकदमै अब्बल गायक हुनुहुन्छ। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा निकै हिट हिट गीतहरू दिइसक्नु भएको छ। उहाँ भोइस अफ नेपालमा कोच पनि रहनुभएको छ। उहाँको जजमेन्ट तपाईँलाई कस्तो लाग्छ र उहाँ कस्तो किसिमको व्यक्तित्व लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै उदय सोताङको तपाईँ फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यस भिडियोमा केही बोलिने क्रममा गल्ती भएको भए स्वीकारिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामीले यस भिडियोको पछाडि केही क्लिपहरू थपेका छौँ। तपाईहरूलाई हेर्न मन लाग्छ भने हाम्रो वाच टाइम पुर्याउनको लागि हेरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।